एउटी कवयित्रीलाई मन पराउँछ। सुनेको छ उसले, कविहरू एकान्तमा हराउँछन्, सुखमा बाँच्छन्, काल्पनिक जिन्दगीमा रमाउँछन्। ऊ प्रेमी हो। प्रेमीहरू यस्तै हुन्छन्। उसले उसकी राजकुमारीलाई फुल बनाएर ऊ डाँठ बन्यो। आफू ताराहरू बनेर उसलाई चन्द्रमा बनायो। शीतका थोप्पाहरूमा उसलाई मिसाएर आफू मरुभूमि बन्यो। सबै सबै सुखका पुलिन्दाहरू उसैलाई सुम्पिएर कवितामै प्रेमपत्र लेख्यो र पठायो कवयित्रीको ठेगानामा। भोलिपल्टै उसको ठेगानामा जवाफ आइपुग्यो। लेखेको थियो, प्रिय कवि, मलाई कविता मनपर्छ। कवितामा खुसी हुन्छु, खुसी हुन्छ, सुख हुन्छ, कवितामा आँसु पनि हुन्छ। तिमीले मलाई संसारका सुखहरू दिनेछौ, संसारका खुसीहरू दिनेछौ। मिल्ने भए तिम्रो सुखको संसार नै मलाई सुम्पनेछौ। म भाग्यमानी हुँ, तिमी जस्ता शुभचिन्तक पाएकी छु। तर कवि, मलाई माफ गर, म तिमीलाई स्वीकार्न सक्दिनँ। म चाहन्छु मेरो प्रेमी संसारकै दुखी होस्। उसँग संसारका सबै दुःखहरू हुन्। ऊ संसारका सबै दुखीहरूले, ऊ संसारका सबै दुःखहरू मलाई उपहार दिउन्। म उसको प्रत्येक दुःखमा लड्नेछु र कोर्नेछु उसका दुःखका ओठहरूमा मुस्कानका कविता। जिन्दगी कविता जस्तो होइन, म जिन्दगी जस्तो कविता कोर्न चाहन्छु।